दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले जुनसुकै बेला संसद विघटन गर्न सक्ने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले डरलाग्दो खुलासा गरेका छन्। बेलुन पड्किएर घाइते भएका अर्थमन्त्रीको दर्शक महानुभावहरू उपचार सुरु भएको अवस्था छ। अवस्था कस्तो छ त्यसबारे पनि विशेष रिपोर्ट छ। गिरिबन्धु टी स्टेट जग्गा बाँड्दै केपी शर्मा ओलीले गिरिबन्धु सल्टाउने दाउमा किन छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। एकीकृत समाजवादी पार्टीले अध्यादेशमा समर्थन नगर्ने घोषणा गरेको छ। भ्रष्टाचार विरुद्धको अभियान निरन्तर अगाडि बढ्ने प्रचण्डले घोषणा गरेका छन्। यसबारे पनि निकै महत्त्वपूर्ण जानकारी छ। सत्तारूढ दलसँग छलफल नगरी हतारमा भूमि सम्बन्धी अध्यादेश ल्याइएको नेपाली काङ्ग्रेसकै नेताहरूले गम्भीर प्रश्न उठाएका छन्। प्रधानमन्त्री ओलीमाथि राजेन्द्र पाण्डेले गिरिबन्धु टी स्टेटको 4 अर्ब ब्रेकफास्ट गरेको आरोप लगाएका छन्। यी र यस्तै धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको एक साता उत्साह जगाउने मन्तव्य निर्देशन समितिमा सीमित भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अध्यादेशले निल्नु र ओकल्नु बनाएको छ, के गर्यो त सत्तारूढ दलको बैठकले, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् आजको पहिलो तथा विशेष खबर, अर्थमन्त्री पौडेलको स्वास्थ्य अवस्था कस्तो छ र उपचार सुरु भएको छ, यसबारे जानकारी लिखौँ। दर्शक महानुभावहरू, आगोको ज्वालाले बेलुन फुट्दा घाइते भएका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको किर्तिपुर स्थित ब्रन अस्पतालमा उपचार सुरु भएको छ। अर्थमन्त्री पौडेलका प्रेस सल्लाहकार भुवन केसीका अनुसार उहाँलाई दिउँसो 3 बजेतिर अस्पताल ल्याइएको थियो। मन्त्री पौडेलको हत्केला र अनुहार जलेको छ, यद्यपि अवस्थाभरि जोखिममुक्त रहेको जानकारी उनले बताएका छन्। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटनका क्रममा रिमोटबाट दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा आगोको ज्वालाले बेलुनमा टिपेपछि बेलुन पड्किएको थियो। बेलुनमा आगो टिपेपछि उहाँहरूको शरीरमा आगो सल्किएको थियो। दुवैजनालाई पोखरामा प्राथमिक उपचारपछि किर्तिपुर स्थित व्रण अस्पतालमा ल्याइएको हो। व्रण अस्पतालका निर्देशक डाक्टर किरण नकर्मीले दुवैजना अस्पतालमा भर्ना हुनुभएको र अहिले उपचार चलिरहेको बताइएको छ। दर्शक महानुभाव, यता प्रधानमन्त्री केपी शर्मा ओलीले जुनसुकै बेला पनि संसद विघटन गर्न सक्ने भन्दै डरलाग्दो खुलासा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले गरेका छन्। वर्षमान पुन अनन्तले भने केपी शर्मा ओलीले कुनै पनि बेला संसद भङ्ग गरेर मध्यावधि निर्वाचन घोषणाको गृहकार्यमा रहेको आरोप लगाएका छन्। माओवादी केन्द्र भोजपुरको अरुण गाउँपालिकाको दोस्रो अधिवेशनको शनिबार उद्घाटन गर्दै वर्षमान पुन अनन्तले ओलीबाट लोकतान्त्रिक प्रणाली र लोकतन्त्रमाथि जहिले पनि खतरा रहेको बताएका छन्। उनले प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेताहरूलाई केपी शर्मा ओलीको सम्भावित अलोकतान्त्रिक कदमप्रति सचेत गराएका छन्। विगतमा पनि सांसद भङ्ग गरेको उदाहरण दिँदै उनले आफूले त्यति बेला गरेको संसद विघटन सही थियो भन्ने पुष्टि गर्ने प्रयास ओलीबाट हुने दावी गरेका छन्। त्यसको पूर्वाभ्यासका रूपमा केपी शर्मा ओलीले अध्यादेशबाट शासन चलाउने प्रयास गरिरहेको समेत वर्षमान पुन अनन्तको गम्भीर आरोप छ। ओलीजीलाई लोकतान्त्रिक प्रणाली र सांसद जस्ता लोकतान्त्रिक संस्थाहरू मन पर्दैनन्। वर्षमान पुन अनन्तले भने विगतमा गरेको संसद विघटनलाई हामीले सरकारबाट असफल पारेका थियौँ, सडकबाट असफल पारेका थियौँ। उहाँको मनमा अहिले पनि आफ्नो पुरानो कुरा कदम सही थियो गर्नुपर्दछ भन्ने सोच रहेको बताएका छन्। यसमा सचेत रहन म नेपाली काङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु। उहाँले फेरि संसद विघटन गरेर मुलुकलाई मध्यावधिमा धकेल्ने दुस्साहस गर्नुहुनेछ, यसमा सचेत रहनुहोस् भनेर उनले निकै कडा चेतावनी समेत दिएका छन्। यति बेला डरलाग्दो यस्तो खबर बाहिरिएको हो। दर्शक महानुभावहरू, आफूमाथि आरोप लागेको गिरिबन्धु सल्टाउने दाउमा प्रधानमन्त्री केपी शर्मा ओली छन् भने जग्गा बाँड्दैछन् ओलीले भनेर यति बेला निकै ठुलो हैलाखैला मचिएको छ।
नेपाली काङ्ग्रेस एमाले सत्ता गठबन्धनले ल्याएका 6 अध्यादेश राष्ट्रिय सभाको गणित नमिल्दा अड्किएको छ, जसमध्ये भूमि अध्यादेश सबैभन्दा विवादित बनेको छ। भूमि अध्यादेशमा नेकपा एमालेको स्वार्थ मिसिएको अपेक्षा बीच कसै गरी अध्यादेश पार लगाउने संकल्पमा छ। काङ्ग्रेस नेकपा एमाले सत्ता गठबन्धनले ल्याएका 6 अध्यादेशमध्ये अहिले सबैभन्दा बढी विवादित भूमि अध्यादेश बनेको छ। भूमि अध्यादेशमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसकै एक पंक्तिले असन्तुष्ट जनाउँदा सरकारलाई समर्थन गरेका मधेसवादी दल नेपाली काङ्ग्रेस एमालेसँग सन्तुष्ट रहेका छन्। जहाँ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सत्ताको प्रस्तावलाई उपेक्षा मात्रै गरेन कि यसको विपक्षमै उभिने अड्डी कसेका छन्। उता गठबन्धनकै काङ्ग्रेस निकट मानिने शेरबहादुर देउवाका समकालीन तथा लोसपा अध्यक्ष महन्त ठाकुरले नै सत्ता छाड्ने सङ्केत देखाएपछि 15 पटक मन्त्री बनेका श्रम तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको मन्त्री पद धरापमा परेको छ। अध्यादेश ल्याउँदा सत्तारूढ दलसँग छलफल समेत नगर्नु, राष्ट्रिय सभाको अङ्कगणितको हेक्का नराख्नु र सत्तामा उपेन्द्र यादवसँग सम्झौता हुन्छ भनेर ढुक्क हुनेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले आफूले ल्याएको अध्यादेश गलपासो बनेको छ। अध्यादेशलाई 15 दिन पन्छ्याएर प्रतिपक्षी रिजाउने पक्षमा सत्तापक्ष अगाडि बढे पनि उपेन्द्र यादव ब्याग भएपछि नेकपा माओवादी या त नेकपा एकीकृत समाजवादी पार्टीमध्ये एक केपी शर्मा ओलीका लागि अपरिहार्य छ। तर यी दुवै दल अध्यादेशमा लचक हुने अवस्थामा छैनन् भने अहिलेकै अवस्थामा एमालेसँग मिल्ने सम्भावना समेत देखिँदैन। नेपाली काङ्ग्रेस र नेकपा एमाले पालै पालो काँध हालेर प्रचण्ड र माधव कुमार नेपाललाई शक्तिशाली त बनाए, तर त्यही आफ्नो निर्णय उनीहरूलाई नै बोझ बनेको छ भने प्रतिपक्षीलाई बलियो हतियार प्रधानमन्त्री केपी शर्मा ओलीले पास गराउन सकेनन् भने अध्यादेशबाट हौसिएका व्यापारीदेखि सुकुम्बासीसम्म निराशा मात्रै हुने छैनन् कि दुई तिहाई बहुमत प्राप्त बलियो सरकारको शक्तिमा समेत धराप पर्ने देखिन्छ। यही बीचमा बढ्दै गएको अराजकता र अध्यादेशको अड्को फुकाउन नसक्नेले कसरी संविधान संशोधन गर्छन् भन्ने प्रश्न पनि तेर्सिएको छ। यसैबीच दर्शक महानुभावहरू, शीतल निवासले एक दिन रोकेको भूमि अध्यादेश ओलीले देउवाको बल लगाएर राष्ट्रपतिबाट स्वीकृत गराएका थिए। यद्यपि राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो असन्तुष्टि हुँदाहुँदै काङ्ग्रेसका लागि अध्यादेश स्वीकृत गरेका हुन्। उता अध्यादेशले सुकुम्बासीको समस्या हट्ने हुँदा काङ्ग्रेस काठमाडौँका मेयर बालेन्द्र शाहदेखि भूमिहीनका लागि लडेको माओवादीसम्म खुसी हुनुपर्ने हो। जनयुद्धताका घर जग्गाको सपना देखाएको माओवादी अहिले सरकारले सुकुम्बासीलाई पूर्जा बाँड्न खोज्दा किन अतालिँदैछ, यसमा पनि प्रश्न उठेको छ। ओलीले ल्याएको अध्यादेशमा सत्ता र प्रतिपक्षमै केही डर देखिन्छ। ओलीले गिरिबन्धु प्रकरणलाई सल्टाउनेदेखि कार्यकर्तालाई पूर्जा दिएर 2084मा भोटको राजनीति चलाएको समेत प्रतिपक्षीको बुझाइ छ। यस्तो वनजङ्गल डाँडाकाँडा भूमाफियाहरूलाई हडप्न सहज हुने आशंका गरिएको छ। दर्शक नेता भने सत्तारूढ दलसँग छलफल नगरी हतारमा भूमि सम्बन्धी अध्यादेश ल्याइएको नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले सरकारले सत्तारूढ दलहरूसँग छलफल नै नगरी हतारमा भूमि सम्बन्धी अध्यादेश ल्याएको टिप्पणी गरेका छन्। रिपोर्टर्स क्लब नेपालले शनिबार आए काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले सरकारले हतार गरेकै कारण अहिले अध्यादेश जस्ताको त्यस्तै पारित हुने अवस्था नबनेको बताएका हुन्। सङ्घीय सांसदको दुवै सदनबाट अध्यादेश स्वीकृत गराउने सन्दर्भमा भने सत्तारूढ दलहरू फराकिलो छलफलमा रहेको नेता विश्वकर्माले बताएका छन्। उनले प्रतिस्थापन विधेयक मार्फत अध्यादेशमा रहेका विषयहरू संशोधन गरी अगाडि बढ्न सरकार लचिलो र फराकिलो बनिरहेको र त्यस सन्दर्भमा मिहिन ढङ्गबाट छलफल भइरहेको जानकारी दिएका थिए। अध्यादेश ल्याउन पाउने कुरामा कुनै विमति नरहेको र यो प्रक्रिया संविधान समर्थन नै रहेको उनको भनाइरहेको थियो। तर ओली सरकारले कसैसँग छलफल नगरी ल्याएको भन्दै उनले आपत्ति बताएका छन्। दर्शक महानुभावहरू, यता भने भ्रष्टाचार विरुद्धको अभियान निरन्तर अगाडि बढ्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदन र सडकबाट भ्रष्टाचार विरुद्धको अभियान निरन्तर अगाडि बढ्ने बताएका हुन्। नेकपा माओवादी केन्द्र दमक नगर समिति झापाको दोस्रो अधिवेशन उद्घाटन तथा खबरदारी सभालाई सम्बोधन गर्दै उनले आफूले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि भ्रष्टाचार विरुद्ध युद्ध लड्ने नयाँ संकल्प लिएको र सरकारबाट बाहिरिएपछि सुशासनको एजेन्डालाई लिएर देशव्यापी अभियान थालेको स्मरण गराउँदै अब पार्टीले देशव्यापी अभियानको रूपमा यसलाई अगाडि बढाउने प्रचण्डले बताएका छन्। मैले सरकारको नेतृत्व गर्दा भ्रष्टाचारका विरुद्ध र सुशासनका विभेदका विरुद्ध सामाजिक न्याय र पक्ष र आर्थिक सङ्कटबाट देशलाई मुक्त गरेर आर्थिक सुधारको वातावरण बनाउन जुन अभियान थालेको थियो, अब यो पार्टी र जनताको अभियान बनेको छ। उनले भने यो निरन्तर अगाडि बढ्नेछ। अहिले एक थरी शक्तिहरू संविधान कमजोर बनाउनतिर लागिरहेको भन्दै ओलीतर्फ उनले सङ्केत गरेका छन्। दर्शक पनि यता भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि राजेन्द्र पाण्डेले आरोप लगाउँदै गिरिबन्धु टी स्टेटको 4 अर्ब ब्रेकफास्ट गरेको गम्भीर आरोप लगाएका छन्। सडकको दायाँ बायाँका 25-25 मिटर पनि बाँड्न पाउने गरी भूमि अध्यादेश ल्याएकोले आरोप लगाएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीको वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओली जोडिएको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण भ्रष्टाचारको ठूलो नमुना भएको बताएका छन्। पार्टीको बागमती प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले त्यो जग्गा प्रकरणमा प्रधानमन्त्री ओलीले पनि 4 अर्ब ब्रेकफास्ट गरेको दावी गरेका छन्। यसैबीच उनले भने गिरिबन्धु टी स्टेटको कुरा सुन्नु भएको होला, यो भ्रष्टाचारको ठूलो नमुना हो। अरबौं रुपियाँ व्यक्तिलाई बाँडिसकेका छन्। एकजना व्यक्तिले भन्नुहुन्थ्यो 4 अर्ब त प्रधानमन्त्रीजीले पनि ब्रेकफास्ट गर्नुभएको छ रे यस्तै कस कसले गरेका छन्। त्यसैले अहिले सरकारले जग्गा सट्टापट्टा गर्ने मिल्ने गरी अध्यादेश ल्याएको हो। वरिष्ठ उपाध्यक्ष पाण्डेले सरकारले भूमि सम्बन्धी अध्यादेश आफ्ना कार्यकर्ताहरूलाई सार्वजनिक जग्गा बाँड्न ल्याइएको आरोप लगाएका छन्। यसैबीच उनले भने भूमि सम्बन्धी अध्यादेश हाइवे किनाराका राष्ट्रिय राजमार्गभित्र सेन्टर लाइनबाट दायाँ बायाँ 25 मिटर सरकारको हुन्छ, त्यो पनि बाँड्न पाउने गरी ल्याएको छ भनेपछि गर्न खोजेको के हो उनले प्रश्न उठाएका छन्।